हामीले आज संयुक्त रूपमा यहाँ हामीले मनाएका छौँ। गैर सरकारी संस्था महासङ्घ, पत्रकार महासङ्घ, रेड क्रस, महिला अधिकार मञ्च, सामाजिक विकास कार्यालय लगायत सङ्घ संस्थाहरू लगायतको आज चाहिँ एकीकृत रूपमा हाम्रो जमघट भएको छ र अत्यन्त जीवन्त छलफल अन्तर्क्रिया भएका छन्, विषयहरू उठान भएका छन्। म अर्को विषय पनि जानकारी गराउँ। आजै यिनै विषयको सन्दर्भमा सामुदायिक प्रहरी साझेदारी मार्फत जिल्ला प्रहरी कार्यालयले आफू मातहतका सबै युनिटहरूमा पनि यी विषयहरूमा जनचेतना दिने किसिमले कार्यक्रमहरू गर्ने अथवा त्यो खालको गतिविधिहरू गर्ने भन्ने चाहिँ हाम्रो निर्णय भएको थियो। र अर्को शिक्षा समन्वय इकाइ मार्फत प्रत्येक पालिकाहरूमा, विद्यालयहरूमा पनि यी विषयहरूको उठान होस् र त्यहाँ चाहिँ कम्तीमा एउटा सन्देश जाओस् भन्ने किसिमले निर्णय भएको थियो। तत्तत् निर्णय बमोजिम त्यहाँ कुनै न कुनै प्रकारका गतिविधिहरू सञ्चालन भएकै होलान् भन्ने हामीले अपेक्षा गरेका छौँ। मानव बेचबिखनका सन्दर्भमा यहाँ धेरै प्रसङ्गहरू उठान भए। सरकारी क्षेत्रबाट पनि आए, गैर सरकारी क्षेत्रबाट पनि आए, पत्रकार महासङ्घको अध्यक्षज्यूबाट, इन्सेकको तर्फबाट, हाम्रो स्थानीय तहको तर्फबाट पनि धेरै विषयहरू उठान भए, राजनीतिक दलको तर्फबाट पनि आए, नागरिक समाजको तर्फबाट पनि आए। सबैको चासो र चिन्ताको विषय चाहिँ छ। भलै हाम्रो जिल्ला चाहिँ मानव बेचबिखनको दृष्टिकोणले बदनाम भइसकेको, तपाईँहरूले कतिपय जिल्लाहरूको नाम पनि सुन्नुभएको होला, त्यस्तो बदनाम भइसकेको चाहिँ जिल्ला होइन। तर पनि हाम्रा गाउँघरका कथा व्यथाहरू चाहिँ उजागर नभएका, अभिलेखमा नआएका, रेकर्डमा नआएका अथवा त्यो न्यायको प्रक्रियामा नआएका कुराहरू पनि यहाँ उठे। त्यसकारण हाम्रो मेहनत जरुरी देखियो। हामी सबैको साझा प्रयासबाट हामीले थप मेहनत गर्नुपर्ने देखियो। र मलाई के लाग्छ भने जीवनको मर्यादा र मूल्य नभएर श्रममा परेकाहरू सबै मानव बेचबिखन नै हुन्। न मर्यादा छ, न श्रमको मूल्य छ। त्यो विदेशमा होस् या स्वदेशमा होस्, एक प्रकारको मानव बेचबिखन नै हो। अब पछिल्लो समयमा हामीले छिट्टो बुझ्दाखेरि कम्तीमा देशभित्र कुनै नागरिक छ भने त हाम्रो नजरमा पर्ला, हाम्रो निगरानीमा पर्ला, हाम्रो नोटिसमा आउला, त्यसलाई हामी सम्बोधन गर्न सकौँला। तर हाम्रो देशभन्दा बाहिर कोही मान्छे पुग्यो भने त्यो चाहिँ हजुरको उपचारविहीन, न्यायविहीन, निरीह भएको चाहिँ हामीले धेरै भएका छौँ, देखेका छौँ। विशेष गरिकन वैदेशिक रोजगारको सिलसिलामा राम्रोसँग परामर्श नलिएर जाने र कहीँ कतै चाहिँ अलपत्र पर्ने, बेचबिखनमा पर्ने, आफूले चाहिँ चाहेको भन्दा फरक काममा लाग्ने र कम मूल्यमा चाहिँ श्रम दिनुपर्ने, आफ्नो श्रम बेच्नुपर्ने, त्यस्ता धेरै घटनाहरू चाहिँ उजुरीहरू हाम्रो नेपाल सरकारको रेकर्डमा चाहिँ छन् र तिनको सम्बोधन पनि त्यही प्रकारले भइरहेको पाउँछौँ।